कुनै कुनै कुराहरू के चित्तै पर्दैन के, अनि बोल्न मन लाग्छ नि त। कस्तो देखी देखी पनि, जानी जानी पनि कस्तो अबुझ भइदिएको होला जस्तो लाग्छ नि त। म पनि एकदम फिल गर्छु त्यस्तो कुराहरू। दुई तीन पटक भइसक्यो, मैले कमल खत्रीको वाइफले, सिङ्गर कमल खत्रीको वाइफले पोस्ट गर्नुभएको भिडियो हेरिरहेको छु। उहाँको बच्चासँगको तिनजनै भएको भिडियोहरू मैले हेरिरहेको हुन्छु, उहाँ फर you पेजमा आउँछ। अनि त्यसमा चाहिँ कति धेरैजनाले त्यो बच्चाको टाउको सेपको लागि कति धेरै कमेन्ट के, त्यो टाउको मिलेको भयो नि, नमिलेको भयो नि, उहाँहरूले डक्टरलाई चेकअप गर्नुभएको होला, डक्टरले यो सामान्य कुरा हो भनिसक्नुभयो होला, अवश्य पनि सोध्नु भएको छ नि त, आफ्नो बच्चाको टाउको सेप अलिकति यस्तो भएपछि यो सामान्य हो कि असामान्य हो कि, यसलाई केही गर्नुपर्ने हो कि, यत्तिकै ठिक हुन्छ कि, उहाँहरूले पक्कै पनि डक्टरसँग सल्लाह गर्नुभएको छ। एउटा कुरा त त्यो सामान्य कुरा हो, उमेर बढ्दै गइसकेपछि त्यो बच्चाको टाउको सेप आफै ठिक हुँदै जान्छ है। मेरो पुन्टुको पनि अलिकति थियो कि त्यस्तै। अब त आमाको गर्भमा हुँदाखेरि स्पेसहरू कम हुन्छ अथवा के हुन्छ होइन, त्यस्तो भयो, त्यो एकदमै सामान्य कुरा हो। धेरैजसो बच्चाहरूको त्यस्तै हुन्छ कि। त्यसलाई 2 किलोको तोरी, प्योर तोरी खोजेर ल्याएर सिरानी बनाएर अथवा सिरानीमा सुताएर त्यो न्यु बोर्न बच्चालाई, जसलाई चाहिँ सिरानी नै युज गर्नु मिल्दैन है, त्यो सुताएर अनि अथवा घरि यसरी कोल्टे, घरि यसरी, त्यत्रो सानो बच्चालाई कोल्टे पारेर सुताइ सुताइ टाउको मिलाउनु पनि कुनै आवश्यकता छैन। त्यो आफै बिस्तारै मिल्ने कुरा हो होइन। कोल्टे पनि टाउको मात्रै कोल्टे पारेर सुत्ने हो नि त, शरीरै कोल्टे बनाएर सुताउने होइन नि त बच्चालाई। बच्चालाई कसरी सुताउने, के गर्ने, तैँले सिकाउनु पर्छ, हामी यत्रा छोराछोरी जन्माएको हामीलाई थाहा हुँदैन, हामीलाई कसरी हुर्काउने, कसरी खुवाउने, कसरी सुताउने, कसरी लगाउने तैँले सिकाउनु पर्छ। एउटा छोरो जन्माएर के के नगरे जस्तो भएर अझ सल्लाह दिने भएछ भन्लान् फेरि यहीँ कमेन्टमा मलाई। तर कतिजना मसँग रिलेट गर्ने पनि हुनुहुन्छ। हो, त्यो मेलिनाजीको चाहिँ, उहाँको थर चाहिँ मलाई मेलिना मैलाली हो कि के हो है, उहाँको भिडियोमा आएको कमेन्टहरू देखेर मलाई एकदमै बोल्न मन लाग्यो क्या। कति चिन्ता भएको उहाँको बच्चाको टाउको। अरू त टाउको सेप देखाउन खोज्नु भएको होइन नि उहाँहरूले भिडियोमा। भिडियोको एउटा कन्टेन्ट छ कि कमेडी छ कि सन्देशमूलक छ कि फ्यामिली ड्रामा छ कि डान्स छ कि बेबी केयर सम्बन्धीको टिप्स छ, त्यो चाहिँ मेन कन्टेन्ट के विषयमा छ, त्योतातिर चाहिँ ध्यान आकर्षण गर्नु छैन, बच्चाको टाउको हेर्नतिर लागेर हुन्छ कि त उहाँले मेरो बच्चाको टाउको यस्तो छ, के गर्ने होला, तपाईँहरूले मलाई केही सल्लाह सुझाव दिन सक्नुहुन्थ्यो कि भनेर सोध्नु भयो भने चाहिँ बल्ल भन्ने कुरा हो क्या त्यो हो। जुन कन्टेन्टसँग रिलेटेडै कुरा छैन, कन्टेन्टमा चाहिँ ध्यान छैन, बच्चाको टाउकोसँग चाहिँ कति धेरै ध्यान भएको। अनि त्यो सानो इत्रीको भर्खरको बच्चाको त्यो टाउको कति जुम गरी गरी हेरेको त, त्यो सेप मिलाएको छ कि मिलाएको छैन भनेर हेर्नलाई के। खोइ मलाई त त्यस्तो त मैले त केही पनि देखिनँ। यस्तो कमेन्ट मलाई पनि आएको थियो फेसबुकमा, के अरे टिकटकमा होइन, यत्तिकै भेट्दा साथीसँगै, तपाईँको बच्चाको टाउको त बिग्रेछ नि, तपाईँले बिगार्नु भएछ अरे। अहिले आएर हेर्नु त मेरो बच्चाको टाउको तोरीमा सुताएको पनि होइन, जन्मिने बित्तिकै यसरी के कोल्टे बनाएर यसरी यसरी टाउको मिलाउन सुताएको पनि होइन। समय आएपछि आफै मिल्छ है। मेन कन्टेन्ट के हो त्योसँग रिलेट गर्नुहोस् न। तपाईँ कन्टेन्टभन्दा बाहिर गएर जुम गरी गरी हेरी हेरी मान्छेले अनुहार देखाउन खोजिरहेछ भने तपाईँ यो कपालले छेकेको यत्रो कानको पनि हेरी यहाँ एउटा तिलकोठी छ भने यो कोठी हेर्नतिर नलाग्नुहोस् के है। सबैजनाले त तपाईँको बच्चाको टाउको के भएको, तपाईँको बच्चाको टाउको सेप बिग्रिया रहेछ, यस्तो उस्तो भन्दाखेरि त्यो आमालाई चाहिँ कस्तो हुन्छ होला? आफूलाई जस्तो अरूलाई पनि त्यस्तै हो नि त। तपाईँको बच्चाको बारेमा तपाईँलाई कसैले पिन्च गराछ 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 गर्दा तपाईँलाई कस्तो फिल हुन्छ? त्यस्तै होइन अरूलाई पनि। मान्छेले आफूलाई दुख्छ भने अर्को मान्छेलाई पनि दुख्ने काम कहिले पनि गर्नु हुँदैन है। यो कुरा चाहिँ अलिकति ध्यान दिउँ न है। मलाई कस्तो चित्तै बुझेन, मलाई कस्तो नराम्रो लाग्यो कि त्यो बच्चाको लागि अनि त्यो मेलिनाजीको लागि, त्यही भएर पनि मैले यो भिडियो बनाएको। Thank you so much. अन्यथा नसम्झिनुहोस् है। आफूलाई मन लागेको कुरा सभ्य भाषामा कमेन्टमा लेख्न सक्नुहुन्छ। हस् त, नमस्ते।